न्यु रोड नयाँ सडक सफा थियो कि हामी नेपाली जनता छुट्टीमा थियौँ? न्यु रोड केही समयअघि हेर्दा लाग्थ्यो काठमाडौँमा होइन, कुनै व्यवस्थित अथवा विकसित सहरमा म पुगेको छु भन्ने आफूलाई भान हुन्थ्यो। फुटपाथ भनेको हिँड्ने मान्छेका लागि हो भन्ने कुरा हामी नेपालीले पनि एकपटक त स्वीकार गर्न थाल्यौँ कि भन्ने पनि मलाई एउटा अनुभूति जस्तो भएको थियो। पेटीहरू सफा देखिन्थे, बाटो व्यवस्थित देखिन्थ्यो, पार्किङहरू राम्रो थियो, कपडा पसलहरू गायब भएका थिए पेटीबाट, फुटपाथका पसलहरू गायब भएका थिए, जहाँ मन लाग्यो त्यहीँ पार्किङ गर्ने बानी पनि हराइसकेको थियो। सहर व्यवस्थित र सुन्दर लाग्दथ्यो, परिवर्तन भएको महसुस हुन्थ्यो। तर त्यसपछि एउटा दुःखद घटना घट्यो। गणेश नेपालीको आत्मदाहको घटनापछि त्यहाँका प्रहरीको अनुपस्थितिले गर्दाखेरि फेरि त्यहाँ भाँडभैलोको स्थिति सिर्जना भएको छ। अहिले फुटपाथले सायद फेरि सोच्यो होला, मेरो वास्तविक मालिकहरू फर्किएका छन्। हिँड्ने मानिस फेरि सडकमा झर्न थाले, फुटपाथमा फेरि पसलहरू उम्रन थालेका छन्। सडकको कुनामा, पेटीमा, मोडमा जहाँ दुई पाङ्ग्रे अट्छ त्यहीँ पार्किङ सुरु हुन्छ, जेब्रा क्रसिङमाथि गाडी राखिन्छ, जहाँ चार पाङ्ग्रे अलिकति भए पनि अट्ने ठाउँ छ त्यहाँ पार्किङ गर्न थालिन्छ। नेपालमा पार्किङको नियम एकदम सरल छ, जहाँ ठाउँ देख्यो त्यहीँ उसले आफ्नो अधिकार देख्न थाल्छ। फुटपाथमा बाइक पार्क गर्नेले सायद सोच्दो हो, मानिस त उठ्न सक्छ नि, किन हिँड्नु पर्यो, पार्किङ यहीँ खाली छ, हामीलाई किन व्यवस्थित हुनु पर्यो, एकछिन त राख्न सकिन्छ नि। अनि पसलेले पनि सोध्छ, सरकारले व्यापारको ठाउँ दिन सकेन भने फुटपाथले त राष्ट्र सेवा गर्नै पर्छ। अझै सबैभन्दा रोचक कुरा त के छ भने हामी व्यवस्था चाहन्छौँ तर नियम भने अरूले मात्र पालना गरून् भन्ने हाम्रो सोचाइ रहन्छ। हामी सहर सफा राख्न चाहन्छौँ तर पसल अलिकति फुटपाथमा सार्न पाइयोस् भन्ने हाम्रो सोचाइ हुन्छ। हामी ट्राफिक व्यवस्थापन गर्न चाहन्छौँ तर आफ्नो बाइक चाहिँ ढोकामै पार गर्न पाइयोस्, आफ्नै घर अगाडि बाटोमा भए पनि पार गर्न पाइयोस् भन्ने चाहन्छौँ। हामी देशमा विकास चाहन्छौँ तर अनुशासन भनेको छिमेकीले पालना गरोस् भन्ने हामी चाहन्छौँ। सहर बिगार्ने काम सधैँ सरकारबाट मात्र हुँदैन, कहिलेकाहीँ सहर बिगार्ने काम हामी सबैले मिलेर गरेका हुन्छौँ। प्रहरी हटेपछि यदि व्यवस्था पनि हराउँछ भने त्यो व्यवस्था होइन, त्यो त केवल प्रहरीको उपस्थितिप्रतिको एउटा डर मात्र थियो। सभ्य समाजको पहिचान प्रहरीको सङ्ख्याले होइन, नागरिकको चेतनाले हुनुपर्छ। र त्यसैले हामीलाई जुन सरसफाइको र सफाइको वास्तवमै सफा, सुरक्षित र सभ्य काठमाडौँ बनाउने एउटा हुटहुटी जागेको हो कि प्रहरीले हेर्दासम्म मात्र सभ्य देखिने काठमाडौँ हामीले खोजेका हौँ? यो एउटा गम्भीर प्रश्न हो। जब कसैको डर र जब कसैको त्रासले चाहिँ कुनै काम राम्रो गरिन्छ नि, त्यो राम्रो काम गरिएको भनेको आफ्नो आत्मकेन्द्रित अथवा आफ्नो आत्माको भित्रबाट आएर गरिएको काम मानिँदैन, त्यो एउटा डर र त्रासको उपलब्धि मात्र मानिन्छ। सभ्य र चेतनशील मानिस तब मात्र बन्दछ जब उसले कसैको निगरानी नहुँदा पनि राम्रो काम गर्छ, कसैको मोनिटरिङ नहुँदा पनि उसले सभ्य र चेतनशील कार्य गर्यो भने मात्र जनता सभ्य र सुसंस्कृत रहेछन् भनेर बुझिन्छ। हो, गणेश नेपालीको जुन आत्मदाह भएको छ त्यो नहुनु पर्थ्यो, भयो, त्यसमा हामी दुःख प्रकट गर्दछौँ। मृतजन र परिवारजनप्रति हामी गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ, तर त्यसको लागि सरकारलाई झकझक्याउने हो। यसरी अनुशासनहीन भएर बस्ने र एउटा सभ्यता देखिसकेको ठाउँमा फेरि भद्रगोल तन्त्रको चाहिँ सुरुवात फेरि गर्ने र अस्तव्यस्त गर्ने गरियो भने यसबाट हामी नेपाली जनताको भित्र रहेको हृदयको मानस पटलमा रहेको चाहिँ भावना कस्तो रहेछ, हामी कति अविकसित र एउटा पछौटेपनको शिकार भएका मानिसहरू रहन्छौँ भनेर हामीले फेरि परिचय दिइराखेको छौँ जस्तो मलाई लाग्छ। त्यसैले सभ्य मानिस बन्न सिकौँ। सभ्य मानिस त्यो हो जसले कुनै पनि निगरानी बिना नै राम्रो काम गर्दछ भने त्यो सभ्य मानिस हो, होइन? कसैले देखेको छैन के फरक पर्छ भनेर पकेटबाट प्लास्टिकको टुक्रा झिकेर चाहिँ भुइँमा फालेर पल्याकपुलुक हेरेर जानु भनेको त्यो सभ्य होइन। कसैले देखेको छैन भने पनि फोहोरको राम्रो व्यवस्थापन गर्ने र सभ्य मानिसको पहिचान दिने, बाटो जथाभावी नकाट्ने र नियमसङ्गत हिसाबले हिँड्ने, नियमको पालना गर्ने नै एउटा सभ्य मानिसको र सभ्य नागरिकको पहिचान हुन आउँछ। अब यसरी अहिले जुन न्यु रोडमा फेरि देखियो नि एउटा सभ्यता देखिसकेको ठाउँमा फेरि असभ्यता मौलाइरहेको छ। यसले हामी नेपाली जनताको चाहिँ भित्री चरित्रको उजागर गरेको छ। यसबाट हामी सचेत अब हुने कि नहुने गहिरो सोच छ। त्यसैले नेतालाई मात्र गाली गरेर पुगेन, अब जनता नै त्यस्तै रहेछन् भन्ने प्रमाणित भयो, होइन? त्यो भएको कारणले सचेत हौँ र जनताले पनि आफ्नो कार्य र धर्म निर्वाह गर्नुपर्छ। केवल त्यसको ठेक्का अथवा त्यसको गर्नुपर्ने भनेको नेता र सरकारमा बसेकाले मात्रै होइन, जनताले पनि गर्नु पर्यो आफ्नो तर्फबाट। यही भन्न चाहन्छु। सचेत हौँ, सभ्य बनौँ। धन्यवाद।